नमस्कार, यो हो समाचारमा स्वागत छ।
नमस्कार,
म वसुधा केसी।
र म एलिना केसी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। तीनकुने हिंसाको अपनत्व लिन सरकार र राजावादी दुवैको आनाकानी। महर्जनको अन्त्येष्टि, रजकको पोस्टमार्टम हुन सकेन। पक्राउ पर्नेको संख्या 135 पुग्यो।
बिमस्टेकलाई सम्बोधन गर्न 21 सदस्यीय टोलीसहित प्रधानमन्त्री ओली थाइल्यान्डमा 8 समझदारी पत्रमा हस्ताक्षर हुने कार्यवाहक प्रधानमन्त्रीको जिम्मा प्रकाश मानलाई।
61 दिनपछि संसदको हिउँदे अधिवेशन अन्त्य। अधिकांश सांसद विदेश सैरमा मस्त। विधायकी काममा सफल भएको सत्ता पक्षको दावी, प्रतिपक्ष भन्छ नियन्त्रणमुखी भयो।
रमजान र ईदको अवसरमा युएईले दियो 166 नेपाली कैदीलाई माफी। सरकारको निर्णयलाई उच्च मूल्याङ्कन गरेको परराष्ट्र मन्त्रालयको प्रतिक्रिया।
र नेपाल सुपर लिगमा साबिक उपविजेता धनगढी र बुटवल लुम्बिनी बीचको खेल जारी। दुवै टोली पहिलो जितको खोजीमा, दोस्रो हाफ जारी रहँदा धनगढीलाई अग्रता। अब समाचार विस्तारमा। तिनकुनेमा भएको प्रदर्शनमा मृत्यु भएका किर्तिपुरका सबिन महर्जनको अन्तिम दाह संस्कार गरिएको छ। त्रिवी शिक्षण अस्पतालमा उनको शवको आजै पोस्टमार्टम गरिएको थियो। लगत्तै परिवारले उनको पशुपति आर्यघाटमा अन्तिम दाह संस्कार गरेको हो। पोस्टमार्टमको क्रममा उनको शरीरमा एक गोली लागेको खुलेको छ। प्रहरी स्रोतका अनुसार उनको दायाँ हातको कुहिनो नजिकको भागबाट कोख हुँदै ढाडबाट गोली निस्केको पाइएको छ। 15 चैतमा राजावादीहरूले गरेको आन्दोलनका क्रममा गोली लागेर उनको मृत्यु भएको थियो। यता तिनकुनेमा भएको राजावादी प्रदर्शनमा जलेर मृत्यु भएका पत्रकार सुरेश रजकको शरीरमा गोली लागेको हल्लापछि एक्सरे गर्न ढिलाइ भएको छ। पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पतालमा रजकको शव पठाइए पनि अहिलेसम्म पोस्टमार्टम हुन सकेको छैन। पोस्टमार्टममा संलग्न चिकित्सकले रजकको शरीरको पोर्टेबल एक्सरे नगरी पोस्टमार्टम गर्न अस्वीकार गरेको स्रोतले बताएको छ। तिनकुनेमा राजावादी समूहले गरेको आन्दोलनमा 60 राउन्ड गोली चलेको पाइएको छ, जसमा हवाई फायरदेखि घुँडा मुनि भन्दै प्रहरीले गोली हानेको थियो। यही 60 राउन्ड मध्ये एक राउन्ड गोली लागेर किर्तिपुरका 29 वर्षीय सबिन महर्जनलाई लागेर उनको मृत्यु भएको थियो। 50 राउन्ड गोली मध्ये 2 राउन्ड पिस्तोलबाट चलेको थियो। त्यसैगरी 746 राउन्ड अश्रु ग्यास प्रहार गरेको पाइएको छ। राजावादी प्रदर्शनमा प्रहरी 55 जना, सशस्त्र प्रहरी 22 जना र प्रदर्शनकारी 52 जना घाइते भएका थिए। त्यस्तै प्रहरीले तिनकुने घटनामा संलग्न रहेको अभियोगमा थप 24 जनालाई पक्राउ गरेको छ। यही चैत्र 15 गतेको तिनकुनेमा आयोजित कार्यक्रममा हिंसात्मक प्रदर्शन, अराजक गतिविधि र तोडफोडको घटनामा संलग्न भएको आरोपमा थप 24 सहित 152 जनालाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रवक्ता एवं प्रहरी उपनिरीक्षक अपिल राज बोहराले जानकारी दिनुभयो। देशमा राजावादी र गणतन्त्रवादीको आन्दोलन चर्किँदा राजनीतिक द्वन्द्व चुलिँदै गएको छ, जसको मारमा पर्दा दुई नागरिकको ज्यान नै गएको छ भने सयौं घाइते भएका छन्। तर मानव अधिकारको पक्षमा वकालत गर्नेहरू भने अहिलेसम्म चुइक्क बोलेका छैनन्। उनीहरू बेपत्ता जस्तै भएका छन्। एक रिपोर्ट।
व्यवस्था फर्काउन राजावादीहरूले चैत 15 गते गरेको आन्दोलन नियन्त्रणभन्दा बाहिर जाँदा हिंसात्मक रूप लियो, जसमा सुरक्षाकर्मीदेखि आन्दोलनकारी र आम सर्वसाधारण समेत घाइते भएका छन्। 55 नेपाल प्रहरी, 22 सशस्त्र प्रहरी र 52 जना प्रदर्शनकारी सहित 129 जना घाइते भएका छन्। एक सशस्त्र प्रहरी र 17 प्रदर्शनकारी गम्भीर घाइते भएर उपचार गराइरहेका छन् भने गोली लागेका 2 जनाको अवस्था झनै गम्भीर छ। आन्दोलनकै क्रममा एक पत्रकार सहित 2 जनाले ज्यान गुमाउनु परेको छ। यसका साथै उच्छृङ्खल प्रदर्शनकारीले व्यक्तिका निजी घर, व्यापारिक भवन तथा सरकारी कार्यालय र सवारी साधनमा आगजनी र तोडफोड गरे। तर यति धेरै जनधनको क्षति हुँदा पनि मानव अधिकार कर्मीहरू भने मौन देखिएका छन्। आन्दोलनको अघिल्लो दिन हिंसात्मक गतिविधि नगर्न आह्वान गरेको राष्ट्रिय मानव अधिकार आयोग हिंसा भइसकेपछि भने बेपत्ता जस्तै बनेको छ। आन्दोलनको दिन निरीक्षण गर्न पुगे पनि त्यसपछिका भूमिकामा आयोगले खासै चासो देखाएको छैन। राजावादी आन्दोलनमा संलग्न रहेको आरोपमा पक्राउ परेका राप्रपा नेताहरू क्यान्सर पीडित धवल शमशेर राणा र प्रेसरबाट ग्रसित रविन्द्र मिश्रले औषधि समेत नपाएको विषय बाहिरिँदा मानव अधिकार हनन भएको भन्ने बहस चलिरहेको छ। यद्यपि आयोगले औषधिका लागि भने आफूहरूले समन्वय गरिरहेको दावी गरेको छ, तर त्यसबाहेक आयोग कहीँ कतै देखिएको छैन।
हाम्रो त अनुगमन हो, उनीहरूको पनि घाइते अब अनुगमन र सरकारलाई निर्देशन पनि दिन्छ नि।
केही हुन्छ, रिपोर्ट दिने मात्रै हो, त्यही अरू केही पनि।
हाम्रो अब आज बिहानै नै औषधिहरू परिवारलाई भेट थाहै थिएन कहाँ राखेको, हामीले नै पत्ता लगाएर परिवारलाई भनिदिएर कोअर्डिनेसन गरेर हाम्रो सहसचिवले नै गएर कोअर्डिनेसन गरेर औषधिहरू पुर्याउने र परिवारलाई थाहा दिनेको व्यवस्था पनि गरेको छ। अब हाम्रो आयोगहरू निरन्तर रूपमा त्यहाँ राखेको ठाउँमा उनीहरूले राम्रोसँग राखेको छ कि छैन, फेरि कुटपिट हुन्छ कि के हुन्छ, त्यो सबै कुराको निरीक्षण अनुगमन त्यो त निरन्तर भइरहन्छ।
हिरासतमा राप्रपाका नेतामाथि दुर्व्यवहार भएको आरोप लाग्दा अन्तर्राष्ट्रिय कानुन नै उल्लङ्घन गरेर अदालत परिसरभित्रै हत्कडी लगाउँदा समेत मानव अधिकार कर्मीहरू चुपचाप छन्। मानव अधिकार भनेको नागरिकमा अन्तर्निहित रहने अधिकार हो। यो कुनै राज्य वा कसैले दिएको होइन। अपराधी नै भए पनि उनले मानव अधिकारको प्रयोग गर्न पाउनुपर्छ, किनभने अपराधी हुनु पूर्व उनी पहिले मानव हुन्। नेपालको संविधानले समेत मानव अधिकारको विषयलाई सुनिश्चित गरेको छ। नागरिकमाथि राज्यले गर्ने निर्णयहरूमा उसको आधारभूत तथा मूलभूत अधिकारलाई सम्बोधन गर्नुपर्छ। प्रबुद्ध व्यक्ति र नागरिक समाज साझा हुनुपर्ने भए पनि उनीहरू आफै राजनीतिक स्वार्थ र दलीय आवरणमा उत्रदा उनीहरूको चरित्रमाथि नै प्रश्न उठेको छ।
मैले के देखेको छु भन्दाखेरि हाम्रो यो सार्वजनिक विचार बनाउनेहरू, बुद्धिजीवी भन्नेहरू सबैले के गर्नुभयो भन्दाखेरि त्यो मानवाधिकारको मूलभूत धरातललाई चाहिँ अपमान हुने गरी आफ्ना अभिव्यक्तिहरू दिने, अनि त्यही आधारमा चाहिँ अब भनौँ न बुद्धिजीवीकै नाममा चाहिँ के गर्ने भन्दाखेरि कुनै दल विशेषको आग्रहलाई चाहिँ स्वीकार गर्ने। देशमा भएका मानवाधिकार कर्मीहरू विवादित रहेको कारणले गर्दा मानवाधिकारको दृष्टिकोणले भन्नुहुन्छ भने मेरो बुझाइ होइन, म मानवाधिकार कर्मी भएर कमसेकम 10-11 वर्ष त त्यही भूमिका खेलेकै मान्छे हुँ। त्यो आधारमा मेरो बुझाइमा के हो भन्दाखेरि यहाँनिर चाहिँ मानवाधिकारलाई बुझ्ने कुरामै चाहिँ त्रुटि छ।
भिड नियन्त्रण गर्ने सन्दर्भमा शान्ति सुरक्षा कायम गर्दा ऐनमा उल्लेख भएअनुसार बल प्रयोग गर्नु पूर्व हाते माइकिङ गर्नुपर्ने, त्यसपछि पानीको फोहरा हान्नुपर्ने व्यवस्था छ। तर आन्दोलनमा त्यस्तो केही प्रोटोकल पालना भएको देखिँदैन। आन्दोलनको कार्यक्रम सुरु हुनु अगावै सुरक्षाकर्मीले म्याद सकिएको अश्रु ग्यास प्रयोग गरेको पाइएको छ। विषलाई हतियारको रूपमा प्रयोग गर्ने अन्तर्राष्ट्रिय कानुन समेत आकर्षित हुने यो अवस्थामा मानव अधिकार आयोगले आफूले सार्वजनिक गरेको प्रतिवेदनमा कहीँ कतै उल्लेख गरेको छैन। हिंसात्मक गतिविधि बन्द गरी आन्दोलनलाई शान्तिपूर्ण बनाउन निर्देशन दिएको आयोग पछिल्लो समय बेपत्ता अवस्थामा छ, जसले गर्दा नागरिक समाज र प्रबुद्ध व्यक्तिहरू पनि दिन प्रतिदिन विवादित हुँदै गएका छन्। कोही राजावादी र कोही गणतन्त्रवादीको पक्ष पोषण गर्न लागि पर्दा वास्तविक नागरिक समाजको खडेरी परेको छ। मानव अधिकारको विषय उठाउने जिम्मेवार निकाय र सरोकारवालाहरू नै दलीय प्रभाव र पक्ष पोषणमा लाग्नुले देशमा मानव अधिकारको आवाज उठाउनेहरूमाथि नै प्रश्न उठिरहेको छ। यसले कतै देशमा मानव अधिकारको विषय नै सङ्कटमा पर्ने त होइन भन्ने गम्भीर चिन्ता उत्पन्न गराएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
राजावादीहरूको आन्दोलनका क्रममा पक्राउ परेका 41 प्रदर्शनकारीलाई अहिले हिरासतमा राखिएको छ। राष्ट्रिय दलबाट सांसद भएकादेखि जिम्मेवार पदमा रहेका लगायतका आन्दोलनकारीहरूलाई राज्य विरुद्धको मुद्दा लगाउने तयारीमा प्रहरी हुँदा अब के कसरी कानुनी कारबाही अघि बढ्ला त? एक रिपोर्ट।
चैत्र 15 गते भएको राजावादीहरूको आन्दोलनका क्रममा हिंसात्मक गतिविधि गरेको भन्दै जिल्ला प्रहरी परिसर काठमाडौँले 41 जना विरुद्ध विभिन्न कसुरमा अनुसन्धान अगाडि बढाएको छ। सदनको पाँचौं ठूलो दल राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका सांसद समेत रहेका महामन्त्री धवल शमशेर राणा र वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र सहित 11 जना विरुद्ध राजद्रोह, सङ्गठित अपराध र आपराधिक उपद्रव कसुरको मुद्दामा अनुसन्धान अघि बढेको हो। त्यस्तै बाँकी 30 जनालाई आपराधिक उपद्रव र सङ्गठित अपराधको अभियोगमा मुद्दा चलाउने प्रहरीको तयारी छ। जिल्ला अदालत काठमाडौँले तीनकुनेको हिंसात्मक घटनामा संलग्न भएको आरोप लागेका 41 जनालाई पक्राउ परेको दिनदेखि गणना हुने गरी 5 र 4 दिन म्याद थप्दै मङ्गलबारसम्म थुनामा राखेर अनुसन्धान अघि बढाउन अनुमति समेत दिइसकेको छ। राणा र मिश्र लगायतका केही शुक्रबार नै पक्राउ परेका थिए भने बाँकीलाई शनिबार प्रहरीले नियन्त्रणमा लिएको थियो।
मिश्र र राणासहित 11 जनाका लागि पहिलो पटक 5 दिनको म्याद पाएको प्रहरीले 60 दिनभित्र अनुसन्धान गरी सरकारी वकिल मार्फत अदालतमा मुद्दा बुझाइसक्नुपर्नेछ। राजद्रोह र आपराधिक उपद्रव सम्बन्धी कसुरमा मात्र अभियोग भएको भए प्रहरीले अधिकतम 25 दिनको अनुसन्धानका लागि समय पाउँथ्यो। तर प्रहरीले मिश्र र राणासहित 11 जना आरोपितलाई सङ्गठित अपराधमा समेत अनुसन्धान गर्ने भएकाले 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउनेछ। प्रहरीले अनुसन्धान सुरु गरेको राजद्रोह सम्बन्धी अनुसन्धानलाई कानुनले गम्भीर फौजदारी कसुर मान्छ, जसमा 25 वर्षसम्म कैद सजाय हुन सक्छ।
देशको विरुद्धमा कुनै घटना घटाइयो भनेदेखि, देशको अहित हुने तरिकाले कुनै काम गर्यो भने, राज्यलाई अप्ठ्यारो पर्ने तरिकाले, राज्यलाई चाहिँ कुनै न कुनै तरिकाले हानि नोक्सानी पुर्याउने काम भयो भनेदेखि त्यो राज्यको द्रोह हुने भयो, होइन? त्यो मान्छे मरेको घटना अनि त्यस पछाडि आगजनी भएको घटनालाई नै राज्यद्रोह भनिहाल्नुपर्ने स्थिति चाहिँ होइन। अपराधी घटना ओभियसली हो, डेफिनेटली हो।
मुलुकी अपराध संहिता ऐन 2074 को दफा 50 को राजद्रोह मुद्दामा 25 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। ऐनको दफा 50 को उपदफा 1 मा नेपाल सरकार वा संवैधानिक संरचनालाई पल्टाउने नियतले कसैले सैनिक, अर्धसैनिक वा आपराधिक बलको प्रदर्शन वा प्रयोग गरी कुनै अव्यवस्था उत्पन्न गर्न वा हात हतियार सहित सैनिक वा अर्धसैनिक सङ्गठन निर्माण गर्न वा त्यस्तो षड्यन्त्र वा उद्योग गर्न वा गराउन वा दुरुत्साहन दिन नहुने उल्लेख छ। उपदफा 1 बमोजिमको कसुर गर्ने व्यक्तिलाई 25 वर्षसम्म कैद हुनेछ, दफा 50 को उपदफा 2 मा भनिएको छ। राजद्रोह सहित सङ्गठित अपराध समेत जोड्ने हो भने थप 5 वर्ष कैद हुन सक्छ। आफ्ना नेता मिश्रलाई अदालत परिसरमा हत्कडी लगाएको विषयमा राप्रपाले मानव अधिकारको मुद्दा उठाउँदै असन्तुष्टि समेत जनाएको छ। अन्तर्राष्ट्रिय कानुनको उल्लङ्घन गरेर सरकारले रिसिभी साधेको भन्दै राप्रपा रुष्ट बनेको हो। कसुर गर्दा गर्दैको अवस्थामा कोही फेला परेको खण्डमा अरू तौरबाट नियन्त्रण गर्न नसकिने अवस्थामा हत्कडी लगाइन्छ। यसका साथै अभियुक्त भाग्न वा उम्कन सक्ने सन्देह कानुन कार्यान्वयन गर्ने अधिकारीलाई लाग्यो भने पनि उसले बन्देजको साधन प्रयोग गर्न सक्ने अन्तर्राष्ट्रिय कानुनी प्रावधान छ। तर थुनामा राख्दा वा अस्पताल अदालतमा लैजाँदा भने त्यस्ता बन्देजको साधन प्रयोग गर्न पाइँदैन। अझ अदालत परिसरभित्र त हत्कडी लगाउनै नहुने कानुनी व्यवस्था छ।
हामीले त आइसिसिपिआर जुन नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय अनुबन्धको धारा 10 मा र 14लाई हेर्ने हो हामीले। म मानवाधिकार कर्मी भएको नाताले म त्यसैलाई हेर्छु। त्यसले के भन्छ भन्दाखेरि उसलाई सार्वजनिक गर्ने गरी अपराधको दाग लाग्ने गरी प्रस्तुतै गर्नु हुँदैन। किन प्रस्तुत गर्नु हुँदैन भने कसुर गरेकै मान्छेलाई पनि हामीले त दुईटा काम मात्रै गर्छौँ त, एउटा सुधार गर्छौँ, अर्को पुनर्स्थापना गर्छौँ। पुनर्स्थापना गर्ने त यही समाजमा हो नि त।
त्यस्तै उनीहरूलाई प्रहरीले आपराधिक उपद्रवमा समेत अनुसन्धान गर्ने हुँदा त्यसको पनि छुट्टै सजाय तोकिएको छ। संहिताको दफा 258 मा आपराधिक उपद्रव सम्बन्धी व्यवस्था रहेको छ। कानुनमा आपराधिक उपद्रव मुद्दामा घटनाको प्रकृति हेरी 3 प्रकारको सजायको व्यवस्था गरिएको छ, जसमा 4 वर्ष कैद, 5 वर्षदेखि 12 वर्षसम्म कैद, जन्मकैद र बिगो जरिवाना हुने उल्लेख छ। राप्रपाको आन्दोलनले सत्तालाई दबाब दिएर पक्राउ परेकालाई छुटाउँछ वा सत्ताले मुद्दा नै लगाएर कानुनले व्यवस्था गरे अनुसारको सजाय दिलाउँछ, त्यो भने अहिलेसम्म मुद्दा नचलिसकेको अवस्थामा यसै भन्न सकिँदैन। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।
संसदको हिउँदे अधिवेशन मंगलबार राति 12 बजेदेखि अन्त्य हुँदैछ। गत माघ 18 गते सुरु भएको सदनको दुवै अधिवेशन 2 महिनापछि अन्त्य हुन लागेको हो। यो अवधिमा कस्तो रह्यो त संसदको हिउँदे अधिवेशन? एक रिपोर्ट।
गत माघ 18 गते सुरु भएको संसदको हिउँदे अधिवेशन 2 महिना चल्यो। यो अवधिमा प्रतिनिधि सभाको जम्मा 27 वटा बैठक बस्यो। कहिले अध्यादेशको विरोध र बचाउ त कहिले कुलमान घिसिङको बर्खास्ती प्रकरणले संसदको हिउँदे अधिवेशन कानून निर्माणको हिसाबले खासै प्रभावकारी बन्न सकेन। कहिले राजावादी र गणतन्त्रवादी त कहिले सत्तापक्ष र विपक्षी बीचको टकरावले हिउँदे अधिवेशनमा पनि निरन्तरता पायो।
संविधान उल्लङ्घन गर्ने व्यवस्था मास्ने कुरासँग म प्रश्न उठाइरहेको छु।
मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र प्रधानमन्त्रीलाई।
यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
चैत्र 11 गते बसेको मन्त्री परिषदले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरे यता अवरुद्ध बैठक सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीले सदनमा सम्बोधन गरेपछि अवरोध हट्यो।
सोमबारकै संसद बैठकले यसअघि सरकारले ल्याएका 5वटा अध्यादेशको प्रतिस्थापन विधेयक पारित गर्न सफल भयो। 2 महिना सदन चल्दा 5 अध्यादेश र 5 विधेयक पारित भएको छ। सहकार्य सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन अध्यादेश, निजीकरण पहिलो संशोधन अध्यादेश, आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेशलाई प्रतिस्थापन विधेयकका रूपमा पारित गरेको हो। यी अध्यादेशहरूलाई पारित गर्न प्रतिस्थापन विधेयकका रूपमा सरकारले संघीय संसद सचिवालयमा गत माघ 18 गते नै पेश गरेको थियो। ती प्रतिस्थापन विधेयकलाई गत फागुन 21 गते बसेको प्रतिनिधि सभा बैठकले स्वीकृत गरेको थियो। प्रतिनिधि सभामा 12वटा विधेयक पेश भएकोमा 5वटा विधेयक दुवै सदनबाट पारित भएको हो। 4 विधेयक समितिमा विचाराधीन छन्। कानून तथा नीति निर्माणका लागि हिउँदे अधिवेशनलाई महत्त्वपूर्ण मानिन्छ। फलत यस अधिवेशनलाई प्रभावकारी बनाउन सरकारले समितिहरूमा विचाराधीन विधेयक छिटो टुङ्ग्याएर सदनमा पठाउन सरकारले ताकेता पनि गरेको थियो। साथै प्रतिनिधि सभामा 2/3 बहुमत रहेको कांग्रेस एमाले गठबन्धन सरकारलाई राष्ट्रिय सभाको अङ्कगणितले अप्ठ्यारो पर्दा अध्यादेशको गाँठो फुकाउन निकै सकस समेत परेको थियो। राष्ट्रिय सभामा निर्णायक रहेको उपेन्द्र यादव नेतृत्वको जसपा नेपाललाई फकाउन सत्तारूढ दलहरू कांग्रेस एमाले राम्रैसँग पापड बेलेका थिए। अन्तत अध्यादेशलाई पार लगाएको सत्तारूढ दलको नेताहरूले भने हिउँदे अधिवेशन विधायकी कामको हिसाबले सफल भएको प्रतिक्रिया दिएका छन्।
यो हिउँदे अधिवेशनमा 13वटा विधेयकहरू संसदले पास गरेको छ र विगतको तुलनामा यो धेरै नै महत्त्वपूर्ण उपलब्धि हो। अब संसद आज चल्न पाएको भए थप दुईवटा विधेयकहरू पनि पास हुन्थे। त्यस कारणले विधायकी कामको हिसाबले त्यति आलोचना गर्नुपर्ने ठाउँ छैन।
तर सत्तापक्षी र विपक्षी दलहरूबीचको टकरावले महत्त्वपूर्ण कानून निर्माणमा भने हिउँदे अधिवेशन चुकेको छ। विगतमा झैं महत्त्वपूर्ण कानून निर्माण नगरी यो हिउँदे अधिवेशन पनि अन्त्य भएको छ। हिउँदे अधिवेशन नियन्त्रणमुखी भएको विपक्षी किताका सांसदहरूको टिप्पणी छ।
यो अधिवेशन हाम्रो बुझाइमा चाहिँ अत्यन्तै चुनौतीपूर्ण हामीले देख्यौँ। कानुन निर्माणका केही प्रक्रियाहरू संसदीय अभ्यासमा अब स्वाभाविक रूपमा अलिकति अगाडि बढेको महसुस चाहिँ भयो। अन्यथा संसदमा धेरै विषयहरू अलि नियन्त्रणमुखी ढङ्गहरूबाट प्रस्तुत भए भन्ने हाम्रो चाहिँ बुझाइ छ। यहाँ हामीले भोगेको प्रत्यक्ष कुरा गर्नै पर्दाखेरि चाहिँ हाम्रो पार्टी सभापति मान्य रवि लामिछानेमाथिको अब निलम्बनको प्रक्रियादेखि नै हामीले अलिकति नियन्त्रण महसुस गरिरहेका हौँ। त्यसकारणले अब यो संसदीय अधिवेशन चाहिँ, यो गएको अधिवेशन चाहिँ अभ्यासका हिसाबले निकै चुनौतीपूर्ण, अलिकति धेरै नै नियन्त्रणमुखी भएको जस्तो महसुस भयो हामीलाई चाहिँ।
हिउँदे अधिवेशन सुरु हुँदै गर्दा संसदको पहिलो र दोस्रो दल कांग्रेस एमाले नेतृत्वको शक्तिशाली सरकारले कानून निर्माणमा फड्को मार्ने अपेक्षा गरिएको थियो। तर संघीयता कार्यान्वयनसँग जोडिएका महत्त्वपूर्ण विधेयकहरूमै सरकार गम्भीर देखिएन। निजामती सेवा विधेयक, विद्यालय शिक्षा विधेयक, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नागरिकता विधेयक लगायतका दर्जनभन्दा बढी विधेयकहरू केही सदनमा त केही विभिन्न विषयगत संसदीय समितिहरूमै अलपत्र परेका छन्। यस्तै अधिवेशनमा प्रधानमन्त्री केपी शर्मा ओलीले दुई पटक सम्बोधन गरेका छन्। विभिन्न निकायका वार्षिक प्रतिवेदनहरू पेश भएको छ। हिउँदे अधिवेशन चलिरहेको अवस्थामा कतिपय बैठकमा सांसदहरूकै उल्लेख्य उपस्थिति देखिएन। केही बैठक त गणपूरक संख्या नपुग्दा स्थगित नै गर्नु परेको थियो। सबैभन्दा धेरै कांग्रेसका सांसद र कांग्रेस सभापति शेरबहादुर देउबा नै बैठकमा गयल देखिए। देउबा लगातार 10वटा बैठकमा अनुपस्थित रहेको सभामुख देवराज घिमिरेले मंगलबारको बैठकमा जानकारी गराएका थिए। जानकारी नगराई संसदको 10वटा बैठकमा अनुपस्थित भए सांसद पद नै खारेज हुने व्यवस्था छ। तर देउबाले पार्टीको कामले व्यस्त हुँदा बैठकमा उपस्थित हुन नसकेको भन्दै संसद सचिवालयलाई जानकारी गराएका थिए। सांसदहरू विदेश भ्रमणमा व्यस्त रहेकै कारण खाली बनेको संसदको हिउँदे अधिवेशन सभामुख सहितको जम्बो टोली पनि केही दिनपछि विदेश जाने भएपछि हतार हतार अधिवेशन अन्त्य गरिएको हो। कानून तथा नीति निर्माणको मुख्य दायित्व रहेका सांसदहरू आफ्नै काममा व्यस्त हुने र विदेश भ्रमणमा रमाउने परिपाटीले पनि सदनको काम कारबाही प्रभावकारी हुन नसकेको भन्दै आलोचना हुने गरेको छ। यद्यपि सरकारले ल्याएका 5 अध्यादेशको प्रतिस्थापन विधेयकसहित 10 विधेयक पारित गरेको हिउँदे अधिवेशनले आफ्नो नाक पनि जोगाएको छ। अध्यादेश निष्क्रिय हुने चिन्ताका बीच विपक्षी दलहरूको अवरोध हट्दा सदनको हिउँदे अधिवेशन निष्प्रवाही बन्ने दोष लाग्नुबाट जोगिए पनि पूर्ण कार्यक्षमता देखाउन भने चुकेको छ। योहो टेलिभिजनका लागि निम्लेकी शेर्पा, काठमाडौँ।
अब बाँकी समाचार। प्रधानमन्त्री केपी शर्मा ओली 5 दिने औपचारिक भ्रमणका क्रममा थाइल्याण्ड पुग्नु भएको छ।
प्रधानमन्त्री ओली आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हुँदै थाइल्याण्ड प्रस्थान गर्नुभएको थियो। नेपाल थाइल्याण्ड दौत्य सम्बन्ध गाँसिएको 65 वर्षको इतिहासमा नेपालका प्रधानमन्त्रीले थाइल्याण्डको औपचारिक भ्रमण गर्नुभएको हो। पहिलो पटक भ्रमण गर्नुभएको हो। सन् 1959 नोभेम्बर 30 मा नेपाल र थाइल्याण्ड बीच कूटनैतिक सम्बन्ध गाँसिएको थियो। त्यसयता 65 वर्षमा थाइल्याण्डका प्रधानमन्त्रीले एकपटक मात्र नेपाल भ्रमण गर्नुभएको छ। यसबाहेक दुई देशबीच उच्चस्तरीय भ्रमण हुन सकेको थिएन। प्रधानमन्त्री ओली बिमस्टेकको छैटौं शिखर सम्मेलनलाई सम्बोधन गर्न थाइल्याण्ड जानुभएको हो। बिमस्टेकको छैटौं शिखर सम्मेलन थाइल्याण्डमा अप्रिल 2 देखि 4 सम्म हुनेछ। शिखर सम्मेलनमा सदस्य राष्ट्रका राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको सहभागितामा अप्रिल 4 मा मात्रै हुनेछ। भ्रमणका बेला थाइल्याण्डका समकक्षीसँग प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय बैठक हुनेछ। द्विपक्षीय बैठक सकिएपछि दुई देशका प्रधानमन्त्रीको उपस्थितिमा नेपाल र थाइल्याण्ड बीच 8वटा समझदारी तथा सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। हस्ताक्षरका लागि तयार गरिएका 8वटा एमयु तथा सम्झौता पत्रको 2वटा सरकारी निकायबीच र 6वटा गैर सरकारी निकायबीच हस्ताक्षर हुनेछ। यसैबीच कार्यवाहक प्रधानमन्त्रीको जिम्मेवारी उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले पाउनु भएको छ। रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 3 बाट निर्वाचित सांसद दीपक बोहराको पार्थिव शरीर भैरवा पुर्याइएको छ। श्रद्धाञ्जलीका लागि आज शव आफ्नै निवास पार्टी कार्यालयमा राखिने र भोलि बिहान काठमाडौँ स्थित पार्टी केन्द्रीय कार्यालयमा श्रद्धाञ्जलीका लागि राखेर आर्यघाटमा अन्तिम संस्कार गरिने जनाइएको छ। आजको प्रतिनिधि सभाले राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधनमा शोक प्रस्ताव पारित गरेको छ। 2079 साल मङ्सिर 4 गतेको निर्वाचनमा रूपन्देही जिल्ला क्षेत्र नम्बर 3 बाट संघीय संसद प्रतिनिधि सभामा निर्वाचित हुनुभएको थियो। बोहरा विभिन्न पटक राष्ट्रिय पञ्चायत र प्रतिनिधि सभामा निर्वाचित सदस्य, 8 पटक नेपाल सरकारको मन्त्री भइसक्नु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद दीपक बोहराको निधन भएसँगै उक्त कार्यक्रम प्रतिनिधि सभाको कार्यसूचीबाट हटाइएको थियो। कोरोना महामारीमा गम्भीर बिरामी परेर त्यति बेलादेखि नै घाँटी सम्बन्धी समस्याबाट पीडित बोहराको ओम अस्पतालमा उपचारको क्रममा आज निधन भएको हो। काठमाडौँको तीनकुनेमा चैत 15 गते राजावादी समूहको आन्दोलनमा अराजक गतिविधि गरेको आरोपमा प्रहरीले थप 24 जनालाई पक्राउ गरेको छ। सो घटनामा संलग्नहरू पक्राउ पर्ने क्रम जारी छ। यसअघि राप्रपाका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र र महामन्त्री धवल शमशेर जबरासहित 111 जना पक्राउ परेका थिए। उनीहरूमध्ये 41 जनालाई म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ। एक रिपोर्ट।
विवेकशील साझा पार्टी हुँदै राजावादी बनेका बीबीसी नेपाली सेवामा लामो समय काम गरेका पूर्व पत्रकार रविन्द्र मिश्र आफ्नै बोली र हरकतका कारण प्रहरी हिरासतमा पुगेका छन्। उनीसँगै राप्रपाका सांसद धवल शमशेर जबरा पनि प्रहरीको नियन्त्रणमा छन्। मिश्र र धवल सहित अन्य 100 भन्दा धेरैलाई चैत्र 15 गते तीनकुनेमा भएको अराजक गतिविधिमा संलग्न रहेको आरोपमा काठमाडौँ प्रहरी परिसरले पक्राउ गरेर अनुसन्धान गरी मुद्दा चलाउने तयारी थालेको छ। गत शुक्रबार पक्राउ परेकाहरूलाई आइतबार जिल्ला अदालत काठमाडौँमा अनुसन्धानका लागि प्रहरीले 5 दिन हिरासतमा राख्ने अनुमति पाएको छ। म्याद थपका लागि अदालत लैजाँदै गर्दा मिश्रको हातमा हटकडी र जिउमा थुनुवाको पहिरन लगाएको दृश्यले उनीमाथि प्रहरीले गरेको व्यवहार छर्लङ्ग पारेको छ। प्रहरीले मिश्र र धवल शमशेर सहित 11 जना विरुद्ध राज्य विरुद्धको कसुरमा मुद्दा चलाउने तयारीमा अनुसन्धान गरिरहेको छ। त्यस्तै आपराधिक उपद्रव र सङ्गठित अपराधमा 41 जना विरुद्ध अनुसन्धान गर्न प्रहरीले अनुमति पाएको छ। अदालतले पहिलो पटक अनुमति लिएको समय मङ्गलबार सकिँदैछ भने अब बुधबार म्याद थपका लागि पुनः अदालतमा उपस्थित गराउने प्रहरीले तयारी गरेको छ। राजतन्त्र पक्षधरहरूले दुर्गा प्रसाईलाई कमान्डर टोकेर तीनकुनेमा आयोजना गरेको सभा र प्रदर्शनीमा प्रहरी र प्रदर्शनकारी बीच झडप भएको थियो। प्रदर्शनकारीमाथि प्रहरी दमन भएको भन्दै राजावादीहरूले उग्र रूप देखाउँदा एक पत्रकार सहित 2 जनाको ज्यान गयो भने सरकारी र व्यक्तिगत निजी सम्पत्तिमा आगजनी र तोडफोडका घटना भए। यस क्रममा सुरक्षाकर्मी सहित दर्जनौं प्रदर्शनकारी घाइते भएका छन्।
आक्रोशित बनेका राजावादी र प्रदर्शनकारीले सञ्चार गृह र पार्टी कार्यालयमा समेत आक्रमण गर्न भ्याए, जुन कार्यमा मिश्र र धवलले युवाहरूलाई उक्साएको आरोपका आधारमा पक्राउ गरेको प्रहरीको भनाइ छ। चैत्र 15 गते तीनकुनेमा राप्रपाका वरिष्ठ उपाध्यक्ष मिश्र र महामन्त्री धवल शमशेरले युवालाई उत्तेजित पार्न दिएको यो अभिव्यक्ति सुन्नुहोस्। पूर्व राजाले घिउ खाएर मेरो हात सुङ सुङ भन्ने समय गयो भन्दै कुनै समय राजा र राजतन्त्रको कट्टर विरोधी रहेका मिश्र हाल जीवजान दिएर राजतन्त्र फर्काउने अभियानमा लागेका छन्। तर मिश्र जस्ताको शैली र हरकतले राजा आउने भन्दा पनि अवस्थालाई झनै सङ्कटतर्फ धकेल्ने काम भएको विश्लेषण हुन थालेको छ। तीनकुनेको घटनामा निर्मल निवासमा बसेका पूर्व राजा ज्ञानेन्द्र शाहका लागि टाउको दुखाइको विषय बनेको छ। शुक्रबार राति पक्राउ परेका मिश्र र धवल शमशेरलाई फरक फरक कोठामा राखिएको थियो। मिश्रलाई भने अन्य थुनुवासँगै राखिएको छ। भोलिपल्ट मिश्रले धवल शमशेरलाई छुट्टै कोठामा र आफूलाई भने अन्य थुनुवासँगै राखिएको विषयमा गुनासो गरेका थिए। अन्य थुनुवासँगै राखिँदा आफूलाई डिस्टर्ब भएको भन्दै मिश्रले गुनासो गरेपछि धवललाई राखिएकै कोठामा प्रहरीले सारेको थियो। त्यसपछि अहिले मिश्र र राणा एउटै कोठामा रहेको प्रहरीले जनाएको छ। उनीहरूसँगै पक्राउ परेकाहरूलाई भने अन्य थुनुवासँगै राखिएको छ। मिश्र र धवललाई अस्पताल बस्ने सुविधा दिए पनि उनीहरूले त्यो नलिने बताएका छन्। मिश्रले हिरासतमा पत्रिका र पुस्तक पढेर बस्ने गरेका छन्। मिश्र र राणाले दिनभर आफन्त र पार्टीका नेता कार्यकर्तासँग भेटघाटमै समय बिताउने गरेका छन्। उनीहरूले प्रहरीकै क्यान्टिनको खाना खाने गरेका छन्। धवल शमशेरले भने काजु र स्याउ पनि मगाएका छन्। यस क्रममा धवल शमशेरले भने आफ्नो आधिकारिक फेसबुक पेज मार्फत आफ्नो चिन्ता नगर्न शुभेच्छुक र शुभचिन्तकहरूलाई आग्रह समेत गरेका छन्।
हस्, टेक केयर, टेक केयर। हस् हजुर, हस् हस्, ल ल बाजु, हस्।
तीनकुने घटनामा राप्रपा नेता सहित पूर्व राजा समर्थकहरू पक्राउ परिरहेको अवस्थामा राजतन्त्र पक्षधरहरूले भने सो घटनामा सरकारमाथि नै आरोप लगाएका छन्। तीनकुनेको आन्दोलनमा हिंसा भड्काउने मुख्य व्यक्ति वर्तमान प्रधानमन्त्री भएको संयुक्त जनआन्दोलन परिचालन समितिका प्रवक्ता स्वागत नेपालको दावी छ। चैत्र 15 गतेको कार्यक्रम हुनु पूर्व वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेको भातृ संगठन युवा संघलाई बाघ झैँ झम्टिनु भनेर आदेश दिएको भिडियो प्रमाण सामाजिक सञ्जालमा भएको उनीहरूको दावी छ।
संसारमा यस्तो आतताई र हिंसा भड्काउने अर्को प्रधानमन्त्री छैन केपी ओली जस्तो, जसले 2 दिन अगाडि युवा सङ्घको कार्यक्रममा राष्ट्रियताको कुरा गर्ने, देशभक्तिको कुरा गर्नेहरूलाई भोकाएको बाघले सुधो गाईलाई झम्टिए जस्तो झम्टिनुहोस् भनेर निर्देशनात्मक अभिव्यक्ति दिएर हिंसा भड्काउनु भयो। उहाँले औपचारिक रूपमा अहिले पनि त्यो मोबाइलमा छ मेरो, युवा सङ्घलाई बाघले झम्टिए जस्तो झम्टिन निर्देशन भनेर अहिले पनि युट्युबमा साथीहरूले सर्च गर्नुहोस्, केपी ओलीले हिंसा भड्काउँदै गरेको त्यहाँ देखिन्छ।
तीनकुने घटनाका सन्दर्भमा स्वतन्त्र नागरिकहरूको विज्ञ छानबिन समिति बनाउनु पर्ने र त्यस घटनाको सत्य तथ्य बाहिर ल्याउनु पर्ने कानुनविदहरूको तर्क छ। उनीहरूले घटनामा जो कोही व्यक्ति, संस्था, प्रहरी, राज्य दोषी भए पनि कानुनी दायरामा ल्याउनु पर्ने उनीहरू बताउँछन्।
न्यायिक छानबिन समिति, उहाँहरूले छानबिन समिति मात्रै भन्नुभयो, उच्च स्तरीय न्यायिक स्वतन्त्र छानबिन समितिको गठन नभइकन यदि कसैलाई कारवाही गर्नेतर्फ सरकार गयो भनेदेखि त्यहाँ भरपुर मात्रामा पूर्ण रूपमा सरकारको पूर्वाग्रहीपन र आग्रह पूर्वाग्रहको आधारमा यो एक्सन लिइरहेको छ भन्ने कुरा स्वतः बुझिन्छ। यो भोलि इन्टरनेसनलाइज हुन्छ। यस्तो मुद्दाहरू भनेको भोलि अन्तर्राष्ट्रियकरण हुन सक्छ। त्यसैले भोलि सरकारलाई पनि अप्ठ्यारो पर्ने काम नगरिदियोस् भन्ने हाम्रो त त्यो सदिच्छा हो।
राजतन्त्र पक्षधर र राप्रपा सहितले सरकारकै कारण तीनकुने घटना भएको दावी गर्दै आएका छन्। त्यसो त सरकारले समेत आन्तरिक रूपमा यस घटनाको छानबिन गरिरहेको र आवश्यक कदम चाल्ने बताइरहेको छ। यद्यपि राजतन्त्र र गणतन्त्र पक्षधरबीच बढ्दो तसरले आन्दोलन हिंसात्मक बन्दा त्यसको मारमा भने आम सर्वसाधारण नागरिक नै परेका छन्। तीनकुने घटनामा कमान्डर दुर्गा प्रसाई भने हालसम्म फरार छन्। प्रहरीले उनको खोजी कार्य तीव्र बनाए पनि पक्राउ गर्न भने हालसम्म सकेको देखिँदैन। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारले तिनकुनेको घटना लुकाए झैं पर्साको वीरगञ्ज स्थित सानोपाइला सहकारीको रकम गोर्खा मिडियामा गएको भन्ने भ्रम पैदा गरेको आरोप लगाउनु भएको छ। आज सिंहदरबार स्थित सभामुख देवराज घिमिरेसँगको भेटमा उहाँले यस्तो आरोप लगाउनु भएको हो। पर्साको विलम्बलाई कसरी हेर्नु भएको छ भन्ने सञ्चारकर्मीहरूको प्रश्नमा उहाँले तिनकुनेको घटना चाहिँ सबै नाङ्गो भइसकेपछि पनि सरकार ढाकछोप गरेका छौँ भनेर बसिरहेको टिप्पणी गर्नुभयो। सभापति लामिछानेले पर्साको मुद्दा सरकारले मान्छे लगाएर दर्ता गराएको आरोप लगाउनुभयो। उहाँले जनप्रतिनिधिका लागि सर्वोच्च निकाय संसद भएकाले संसदमा आफ्नो उपस्थिति हुन दिनका लागि सभामुखसँग भेटघाट गरेको बताउनुभयो। संसदको विषय संसदबाट नै निवारण गरौं भन्ने अभिप्रायका साथ आफूले सभामुख घिमिरेसँग भेट गरेको उहाँको भनाइ छ।
सर्वोच्च निकाय हाम्रा लागि, जनप्रतिनिधिका लागि, सांसदहरूका लागि सम्मानित सदन नै हो। सदनको यो सेसनको पहिलो बैठकबाट नै, पहिलो दिनमा नै मैले प्रक्रियागत रूपमा सम्माननीय सभामुख महोदयलाई निवेदन नै दिएको थिएँ कि यो संविधानको कानुनको मकसद यो होइन, यो राजनीतिक प्रतिशोधका कारणले म जन्मनुभन्दा अगाडिको मेरो हजुरबुवाले आर्जन गरेको सम्पत्तिलाई पनि कसुर मानेर, मेरो विवाहभन्दा अगाडि मेरो श्रीमतीको सम्पत्तिलाई कसुर मानेर खालि सांसद पद कसरी निलम्बन गर्न सकिन्छ भन्ने दूषित मनसाय राखी दर्ता मात्र गरिएको, अदालतको ढोकामा टेकाइएको मुद्दाका आधारमा निलम्बन हुनु हुँदैन भनेर मैले आफ्ना कानुनी प्रावधान आफ्नो राखेको थिएँ।
सभापति लामिछानेले तिनकुने घटना पनि सरकारको तर्फबाटै भएको टिप्पणी गर्नुभयो। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपालमा राजावादी र हिन्दू धर्मको पक्षमा आवाज उठ्दा त्यससँग प्रत्यक्ष ठोकिने पक्ष हो भारत। नेपालको व्यवस्था विरोधी हरेक आन्दोलनमा प्रत्यक्ष परोक्ष भूमिका खेलेको भारतीय वायु बिना नेपालमा यस्ता गतिविधि हुनै नसक्ने दावी गरिन्छ। इतिहासले पनि त्यो देखाउँछ। यस्तो अवस्थामा अहिले पनि राजावादी सलबलाउँदा भारतको चासो र दलहरूको अस्वाभाविक दौडले समेत केही सङ्केत गरिरहेको छ। एक रिपोर्ट।
देशमा राजावादी र गणतन्त्रवादीको टसल उत्कर्षमा रहँदा भारत फ्याक्टर थप सक्रिय बनेको छ। नेपालका गणतन्त्रवादीहरूले भारतकै उक्साहटमा राजावादी सलबलाएको निष्कर्ष निकाल्दा निर्मल निवासको सक्रियतालाई समेत त्यसकै उपजका रूपमा हेरेका छन्। अर्कोतर्फ भारतीय सञ्चार माध्यमले नेपालमा भइरहेको आन्दोलनलाई दिएको स्थान र उनीहरूका विश्लेषणले समेत थप पुष्ट्याइ गर्दा नेपालबाट समेत अनेकन प्रयासहरू सुरु भएका छन्। नेपालमा आन्दोलन चलिरहेकै समय प्रथम राष्ट्रपति रामवरण यादव दिल्ली पुगेका छन्। उनी उपचारका लागि दिल्ली गएको भनिए पनि राजनैतिक भेटवार्ताको उद्देश्य पनि रहेको उनी निकट स्रोत बताउँछ। 2062-63 सालको दोस्रो जनआन्दोलनका समय पनि भारतमा लामो समय बसेका उनी राजा ज्ञानेन्द्र शाहले गद्दी त्यागेपछि मात्र नेपाल फर्किएका थिए। त्यसपछि भारतको समेत इन्ट्रेस्टमा उनी नेपालको पहिलो राष्ट्रपति बने। अर्कोतर्फ उनी दिल्ली गएकै समय उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथ र नेपाली राजदूत डाक्टर शङ्कर शर्माबीच भेट भएको छ। नेपालमा राजसंस्था समर्थकको आन्दोलन चर्कनु, त्यसमा योगीको तस्बिरको प्रयोग, आरएसएसको सहयोग लगायतको आरोप लागेका बेला भइरहेका यस्ता गतिविधिलाई सामान्य भेटघाटका रूपमा मात्र सीमित पार्न सकिने अवस्था छैन। यसअघि चैत 5 गते परराष्ट्र मन्त्री डाक्टर आरजू राणा देउबा र भारतीय विदेश मन्त्री एस जयशङ्कर बीच भएको भेटमा आरजूले नेपालमा राजावादीलाई उक्साएको हो भन्दै प्रश्न गरेकी थिइन्, तर जयशङ्करले भने आफूहरूको संलग्नता त्यसमा नरहेको स्पष्ट पारेका थिए।
यहाँको पोलिटिकल गतिविधिको बारेमा खासै हामीले त्यस्तो कुरा चाहिँ गरेनौँ, तर उहाँहरूको सपोर्ट चाहिँ यो डेमोक्रेटिक सिस्टमलाई नै छ भन्ने चाहिँ उहाँहरूको हरेक गतिविधिबाट चाहिँ हामीले त्यो कुरा बुझ्न जरुरी छ। किन अहिले पनि अहिलेको गभर्मेन्टसँग एकदमै एङ्गेज हुनुहुन्छ।
यहाँ बुझ्नुपर्ने कुरा के छ भने भारतको समग्र संस्थापनले भन्दा पनि भाजपाको मातृ संस्था आरएसएस र योगीले नेपालमा घोषित अघोषित रूपमा आफ्नो प्रभाव बढाउन चाहेका छन्। नेपालमा आरएसएसको लगानी रोक्नुपर्ने भन्दै भाजपामा छलफल नै भएको थियो। यस्तो अवस्थामा मोदीको उत्तराधिकारी बन्न अमित शाह र योगी बीचको टक्करले पनि नेपालमा प्रभाव जमाउने प्रतिस्पर्धा बढेको छ। नेपालका नेताहरूले समेत भारतीय शक्तिपीठ धाउनेदेखि महाकुम्भ स्नानमा सरिक भएर भारत रिजाउने होड चलेको थियो। कुम्भ समिटमा जान लागेका कंग्रेस सभापति शेरबहादुर देउवालाई समेत बीच बाटोबाटै भारतले फर्काइदिएको थियो। अर्कोतर्फ नेपालमा पनि राजा फर्काउन निर्मल निवासले कंग्रेसको एक तब्काको साथ खोजेको छ, तर सभापति देउबा नै नेपाल हिन्दू धर्म मान्नेहरूको देश भएको भन्दै हिन्दू कार्ड खेलिरहेका छन् भने अरू नेताहरू पनि राजा फर्काउन नसकिने भए पनि हिन्दू राष्ट्रको पक्षमा रहेको भने बताइरहेका छन्।
मौका दियौँ, अवसर दियौँ, उसले दुरुपयोग गर्यो। अब के ग्यारेन्टी छ कि उसले फेरि दुरुपयोग गर्दैन? त्यसैले अब राजा हामीलाई चाहिँदैन।
हिन्दू राज्य?
हिन्दू राज्य चाहिने को पक्षमा म छु।
अरू नेताहरूले पनि विगतमा संवैधानिक हुने छुट दिँदा पनि श्री 5ले हात लम्काउन खोजेपछि राजसंस्था ढलेको र फेरि त्यो भूल नगर्ने, बरु सङ्घीयता र धर्मनिरपेक्षताबारे पुनर्विचार गरी राजावादीका गतिविधि निस्तेज पार्ने लाइनमा अरू नेता पनि देखिएका छन्। यसो हुँदा हिंसात्मक अवस्थामा पुगेको द्वन्द्व रोकिन्छ त भन्ने अर्को प्रश्न छ। भलै यो आन्दोलनमा भारतीय वायुको प्रभाव देखिँदा आदित्यनाथ फ्याक्टर नै निर्णायक हुने देखिन्छ। विश्लेषकहरू भने द्वन्द्व नचर्काई समाधान खोज्ने हो भने नेपाली सेना र भारत मार्फत मध्यस्थता खोज्न सुझाइरहेका छन्। यी सबै गतिविधिको निर्णायक प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबीचको भेट पनि हुन सक्नेछ। उनीहरूबीच थाइल्यान्डमा साइडलाइन वार्ताको तयारी छ। ओलीसँगको सम्बन्ध ठिकठाक नचलेकै कारण भारतले राजावादी भड्काएको आरोप लाग्दा यो भेट पनि नेपालमा चलिरहेको आन्दोलनका लागि सञ्जीवनी बुटी बन्न सक्ने अपेक्षा गरिएको छ। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।
अब बाँकी समाचार। कुलमान र हितेन्द्रको मुद्दा सुनवाई नसकिएपछि हेर्दा हेर्दैमा परेको छ। यही चैत 15मा न्यायाधीश अब्दुल अजित मुसलमानको इजलासमा परेको मुद्दामा अन्तरिम आदेशका लागि दुवै पक्षलाई डाक्ने अन्तरिम आदेश भएको थियो। आज न्यायाधीश दुवै डाक्टर कुमार चुडा र नित्यानन्द पाण्डेको इजलासमा परेको मुद्दामा सुनवाई लम्बिएपछि अन्य 30 मुद्दा हेर्न नभ्याइनेमा परेको छ। आज पनि सुनवाई नसकेपछि मुद्दा हेर्दा हेर्दैमा राखिएको हो। अब अन्तरिम आदेश हुने नहुने निर्णय न्यायाधीशद्वय चुडाल र पाण्डेको इजलासले नै गर्नेछ। सरकारले 12 गतेको मन्त्री परिषदको निर्णयबाट कुलमानलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाएर हितेन्द्र देव शाक्यलाई नियुक्त गर्ने निर्णय गरेको थियो। त्यसका विरुद्ध कुलमानले 14 गते रिट दायर गरे आफूलाई पदमुक्त गर्ने मन्त्री परिषदको निर्णय, आफूलाई दिएको अवकाशको पत्र र हितेन्द्र देवको नियुक्ति सम्बन्धी निर्णय र पत्र बदरसहित तत्काललाई अन्तरिम आदेश माग गर्नुभएको थियो। त्यही दिन कार्यकारी निर्देशकमा काम थालेका हितेन्द्र देवले पनि आफूलाई गैरकानुनी रूपमा पदबाट हटाएर विगतमा कुलमानले लिएको नियुक्ति असंवैधानिक भएकाले आफ्नो पुनर्नियुक्तिका विषयमा कानुनी प्रश्न उठाउने अधिकार नभएको भन्दै रिट दायर गर्नुभएको थियो। 2068 साल साउनमा हितेन्द्रलाई हटाएर कुलमानलाई नियुक्ति दिएको विरुद्ध आफ्नो रिट अदालतमै रहेको भन्दै कुलमानलाई पुनः आफ्नो नियुक्तिमा प्रश्न उठाउने अधिकार नरहेको उहाँले दावी गर्नुभएको छ। वीरगञ्जको बाल सुधार गृहमा 1.5 वर्षपछि फेरि तनाव उत्पन्न भएको छ। बाल सुधार गृहमा रहेको बाल कैदीबन्दीले सुधार गृहमा खाना, बास लगायतको समस्या भएको भन्दै आज होहल्ला गर्दै तोडफोड गर्न थालेपछि स्थिति तनावग्रस्त बनेको थियो। सुधार गृहमा बाल कैदीबन्दीहरूले होहल्ला गर्दै तोडफोड गर्न खोजेको सूचना पाए लगत्तै त्यहाँ पुगेको प्रहरीले स्थिति नियन्त्रणमा लिएको पर्साका प्रहरी प्रवक्ता किशोर लम्सालले जानकारी दिनुभयो। अहिले सुधार गृहभित्र असन्तुष्ट बाल कैदीबन्दीहरूसँग पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक मिश्र, प्रहरी नायब उपरीक्षक किशोर लम्साल सहितको टोलीले छलफल गरी उनीहरूको माग सम्बोधन गर्ने आश्वासन दिएपछि अहिले स्थिति सामान्य भएको प्रवक्ता लम्सालले बताउनुभयो। बाल सुधार गृहमा विभिन्न कसुरमा संलग्न 127 जना बाल कैदीबन्दीहरू रहेका छन्, तर सुधार गृहको क्षमता 50 जनासम्मको छ। बाल कैदीबन्दीहरू आक्रोशित हुनुमा सरकारी सङ्घ संस्थादेखि गैर सरकारी सङ्घ संस्था धेरै आउने गरेको कारण रहेको पनि उहाँले बताउनुभयो।
यो समस्या चाहिँ हालसम्मलाई जस्ताको तस्तै रूपमा रहेको छ। त्यही भएर चाहिँ हामीलाई जिस्क्याउन आए जस्तो लाग्यो। हामीलाई प्रशासनले चाहिँ यो बाल सुधार प्रशासनले पनि केही कुराहरू पनि गर्दैन, जुन पाउनुपर्ने न्यूनतम सुविधाहरू पनि हामीलाई दिएको छैन। एउटा बालबालिकाहरूले बाल सुधार गृहमा पाउनुपर्ने सुविधाहरूबाट चाहिँ हामी वञ्चित भएका छौँ भन्ने त्यो कुराहरू चाहिँ गर्दै जाँदा उहाँहरू एक्कासी आवेगमा आएर चाहिँ अलिकति हल्ला गर्नुभयो, भेला जम्मा हुनुभयो। तत्कालै हाम्रो त्यहाँको हाम्रो सुरक्षाकर्मी टोली खटिएको हुन्छ, त्यो टोलीले चाहिँ हामीलाई खबर गरे पश्चात हाम्रो पनि लगभग म आफै पनि त्यहाँ खटिएको थिएँ। यहाँ चाहिँ वडा प्रहरी कार्यालय बिर्ताबाट इन्सपेक्टर साहब तत्कालै पुगेर र त्यो उहाँहरूलाई चाहिँ हामीले सम्झाइ बुझाइ गरेर काउन्सिलिङ गऱ्यौँ।
यसअघि 2080 भदौ 26 गते पनि बाल सुधार गृहमा बाल कैदीबन्दीहरूबीच नै आपसमा झडप हुँदा 11 बाल कैदीबन्दी र 3 जना प्रहरी घाइते भएका थिए।
अब आर्थिक समाचार।
उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले लोकप्रिय हुने प्रवृत्तिबाट बाहिर निस्कन जरुरी रहेको बताउनु भएको छ। आर्थिक वर्ष 2082-83 को बजेट निर्माण सम्बन्धी श्रम, रोजगार तथा सामाजिक मन्त्रालयसँगको छलफलमा अर्थमन्त्री पौडेलले वितरण र लोकप्रिय हुने भन्दा यथार्थपरक र कार्यान्वयन योग्य कार्यक्रम तथा योजना आवश्यक रहेको बताउनुभयो। उहाँले श्रम, सिप, रोजगारी र उत्पादनलाई प्राथमिकता दिनुपर्ने उल्लेख गर्दै वितरणले मात्र उचित प्रतिफल दिन नसक्ने बताउनुभयो। श्रम, रोजगार तथा सामाजिक मन्त्री शरद सिंह भण्डारीले रेमिट्यान्सलाई अझ बढी व्यवस्थित गर्न जरुरी रहेको धारणा व्यक्त गर्दै वैदेशिक रोजगारबाट फर्किएकाहरूको सिप सदुपयोग र आन्तरिक रोजगारीका लागि प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। अब खेलकुद समाचार। नेपाल सुपर लिग एनएसएलमा साबिक उपविजेता धनगढी एफसी र बुटवल लुम्बिनी एफसी बीचको खेल जारी छ। त्रिपुरेश्वर दशरथ रङ्गशालामा जारी खेलको दोस्रो हाफ चलिरहँदा धनगढीले 2-1 गोलको अग्रता बनाएको छ। पहिलो हाफ 1-1 गोलको बराबरी खेलेकोमा दोस्रो हाफमा धनगढीले अर्को गोल थपेको हो। तेस्रो संस्करणमा बुटवलको यो दोस्रो खेल हो। बुटवल लुम्बिनीको कप्तानी मनिष डाँगीले गरेका छन्। झापा एफसी विरुद्धको खेलमा कप्तान एरिक विष्टले दोहोरो पहेँलो सहित रातो कार्ड पाएका थिए। त्यसैले उनी यस खेलका लागि प्रतिबन्धमा परेका छन्। सोही कारण मुख्य प्रशिक्षक पुष्पलाल शर्माले मार्की प्लेयर मनिषलाई कप्तानीको जिम्मेवारी सुम्पिएका हुन्। यसअघि बुटवलले पहिलो खेलमा झापा एफसीलाई गोलरहित बराबरीमा रोकेको थियो। धनगढीको भने यो पहिलो खेल हो। धनगढी र बुटवल यसअघि दुईपल्ट आम्ने सामने भइसकेका छन्, जसमा दुवै टोलीले समान एक खेल जितेका छन्। पहिलो संस्करणमा बुटवलले 1-0 को जित निकालेको थियो। दोस्रो संस्करणमा भने धनगढीले सोही नतिजा उल्टाउँदै पहिलो जित निकालेको थियो। तेस्रो भेटमा भने धनगढी जितसहित एनएसएल सुरुवात गर्न चाहन्छ। बुटवल पनि पहिलो जित धनगढी विरुद्ध निकाल्ने लक्ष्यमै छ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। त्यसअघि प्रमुख समाचार पुनः एकपटक। तीन कुने हिंसाको अपनत्व लिन सरकार र राजावादी दुवैको आनाकानी। महर्जनको अन्त्येष्टि, रजकको पोस्टमार्टम हुन सकेन। पक्राउ पर्नेको संख्या 135 पुग्यो।
बिमस्टेकलाई सम्बोधन गर्न 21 सदस्यीय टोलीसहित प्रधानमन्त्री ओली थाइल्यान्डमा 8 समझदारी पत्रमा हस्ताक्षर हुने कार्यवाहक प्रधानमन्त्रीको जिम्मा प्रकाश मानलाई।
61 दिनपछि संसदको हिउँदे अधिवेशन अन्त्य। अधिकांश सांसद विदेश सैरमा मस्त। विधायकी काममा सफल भएको सत्ता पक्षको दावी, प्रतिपक्ष भन्छ नियन्त्रणमुखी भयो।
रमजान र ईदको अवसरमा युएईले दियो 166 नेपाली कैदीलाई माफी, सरकारको निर्णयलाई उच्च मूल्याङ्कन गरेको परराष्ट्र मन्त्रालयको प्रतिक्रिया।
र नेपाल सुपर लिगमा साबिक उपविजेता धनगढी र बुटवल लुम्बिनी बीचको खेल जारी। दुवै टोली पहिलो जितको खोजीमा, दोस्रो हाफ जारी रहँदा धनगढीलाई अग्रता। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yoho khabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ।
तथ्यसहितको निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।
नमस्कार।